दृश्यमा देखिएका टहराहरू भत्काइएका छन्। यी टहराहरू सडक चौडा पार्नको लागि भत्काइएको होइन। पसलहरू अन्यत्र सारिएका छन्। यी पसल सडकको छेउमा भएर होइन। यो त काठमाडौँ महानगरपालिकाले गोगंबु बसपार्कको स्तरोन्नतिको लागि गरेको हो। यी टहरा पसलहरू सञ्चालनमा थिए। बस पार्कलाई व्यवस्थित र आधुनिक पूर्वाधार सम्पन्न बनाउने उद्देश्य अनुरूप अहिले वरिपरिका टहरा हटाएर भौतिक पूर्वाधार निर्माणका काम भइरहेको छ। हाल फोहोर व्यवस्थापन, टिकट काउन्टर व्यवस्थापनको कामसँगै टहरा विस्थापन गरिएको स्थानमा सुविधा सम्पन्न सपिङ कम्प्लेक्स बनाउने योजना सरकारको छ, जसमा स्थानीयहरू पनि सहज स्वीकार गरिरहेका छन्। बस पार्कको स्थिति नाजुक देख्दा यी टहरा हटाएर सरकारले गर्न खोजेको काममा टहरा सञ्चालन गरिरहेकाहरूको पनि समर्थन रहेको छ।
एक कुरा त सही पनि हो होइन, अब यो हाम्रो अब बस पार्क राम्रो पार्नुपर्छ। हाम्रो नेपाल अब सुरक्षा राम्रो भएको हामीलाई पनि हेर्न चाहन्छौँ, राम्रै छ अब हाम्रो लागि त अब ठिकै छ। अहिलेसम्म गऱ्यौँ, खायौँ, अब छोड्ने बेला भयो छोड्यौँ, ठिकै छ।
बस पार्कलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि 2071 साल साउन 25 गते काठमाडौँ महानगरपालिका र लोत्से बहुउद्देशीय प्रालीबीच सम्झौता समेत भइसकेको छ। त्यही अनुरूप बिहिबार बस पार्कका टहराहरू भत्काइएको हो र 4 वर्षभित्रमा बस पार्कलाई सुविधा सम्पन्न बनाइने लोत्से बहुउद्देशीय प्रालीका प्राविधिक इन्जिनियरको भनाइ छ।
भर्खरै मात्रै नयाँ म्यानेजमेन्ट चेन्ज भएको हो यसको। हामी नयाँ म्यानेजमेन्ट अन्तर्गत पर्दछौँ। यो चाहिँ लगभग 2 वर्ष अगाडिदेखि हामीले यो टेक ओभर गरेर यसमा काम गरिरहेछौँ। यो चाहिँ अहिले काठमाडौँ महानगरपालिका र लोत्सेको पार्टनरसिपमा यो चाहिँ एउटा यो नयाँ बस पार्कलाई अन्तर्राष्ट्रिय बस पार्कको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर एउटा यसको गुरु योजना पनि तयार भइसकेको छ। त्यसै अन्तर्गत अहिले कार्य भइरहेको हो। र
4 वर्षमा बस पार्कलाई अन्तर्राष्ट्रिय स्तरको रूपमा परिणत गर्ने र विभिन्न सपिङ कम्प्लेक्स, बगैँचाहरू निर्माण गर्ने तयारी महानगरपालिकाले गरेको छ। यी लगायत महानगरपालिकाले समयमा नै बस पार्कको स्तर उन्नति गर्नेमा विश्वस्त रहन नागरिक स्तरमा नै अपिल गरेको छ। तर हरेक नयाँ योजनाहरू अलपत्र परेको पृष्ठभूमिमा विभिन्न टहरा भत्काउन देखाएको तदारुकता झैँ निर्माण समयमै सकाउनेतर्फ पनि नगरपालिका र सरकारको ध्यान जाओस्। न्युज 24 का लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।